गल्ली राइड्स नेपालको फ्यामिलीबाट चाहिँ आवाज खतिवडालाई धेरै धेरै माया, सबैजना गएर सपोर्ट गरिदिनु होला।
ओके, हस्, धन्यवाद।
लभली पारामा भ्लग भइरहेछ दाइहरूको।
अटेन्ड गर्दै उहाँको भिडियो पनि छ। युजको लागि कुनै इलेक्ट्रिक स्कुटर हेर्दै हुनुहुन्छ भने तपाईँले याजियालाई सम्झिन सक्नुहुन्छ।
मैले धेरै मेहनत गर्दाले त्यो भाइले पाउँथेन।
भर्खरै मात्र सामदाले प्राप्त गर्नुभएको छ।
राइट सेफ भन्न सक्ने भाइले।
चाउरे दाई हुनुहुन्छ उता, गल्ली राइस दाई। ल साथीहरू, आज इन्ड्राइभ अफिस भन्दा नि कार्यक्रम छ इन्ड्राइभको, त्यहाँ जानु लाग्यो होइन। लेट्सको एउटा दाइले स्कुटर जितेको नि त। च्यानल सब्सक्राइब गर्नु होला, भिडियो लास्टसम्म हेर्नु होला। अब राइड गरेर भिडियोहरू हाल्न पनि भयो त्यहाँ। अब युट्युब गर्दा गल्ली राइड
गली राइड दाई, चाउरे दाई, मोटो विकल मोटो भ्लग।
के भन्छ, कसो हुन्छ त्यो गाइजहरू। जहाँसम्म लाग्छ त्यहाँ आज गल्ली राइड दाइलाई भेटिन्छ होला है। अब हेर्नुपर्ने हुन्छ, सबसँग मिटअप हुन्छ होला सायद। यसको 12 बज्न लागेको छ। अब जिन्दगीमा एक पालि बनाएपछि एकचोटि बनाउनु मिल्दैन मात्रै भन्ने सुनेको थिएँ, त्यो मान्छेले त्यस्तो हुँदैन होला के। त्यो गुगल एड्स एकाउन्ट भनेको नम्बर हो, त्यो नम्बर आफै बन्दो रहेछ, एउटा नम्बर आफै आएछ त्यहाँ। अनि के अरे मैले केही गरे पनि छैन, बनाएको पनि छैन, आफै आउँदो रहेछ गुगलबाट। अनि अहिले गुगल एड्स एकाउन्ट भनेर नम्बरहरू आएछ 8-10वटा होइन। अनि क्रिएट न्यू एकाउन्ट भनेर नि आउँछ। अनि के हो कसो हो। ल ल ट्याक्क आइपुग्यौँ है, हामी आइपुग्यौँ है। यहीँ हालिदिउँ, आइपुग्यो। ल
चाउरे दाई, विकल दाई, गल्ली राइट दाई हुनुहुँदो रहेछ है त ट्याक्क फाइनली।
हेलो,
के अरे हामी के नाम रे?
म त आवाज खतिवडा चावर दाइ विकल खोइ त विकल दाइ चाहिँ आउनु भएन?
आवास आवास आवास। आवासले मलाई चिनेन क्या हो? आवासले मलाई चिनेन क्या हो?
ए विकल दाइ नि मास्क लगाएर मात्र भएर नि त।
मास्क लाउनु त अरे के?
मास्क मास्क लाउ, मास्क लाउ न।
बालाजुमा भेटेको है।
अँ बालाजुमा भेटेको।
ओ विकल, मास्क लाउ।
तपाईँले मास्क लगायो भने मात्र चिन्छ क्या।
भाइ, मास्क लाउ। भाइ, तिमी मास्क लाउ।
हेलमेटै। त्यही त मैले उसलाई कहाँ चिने, कहाँ चिने, कहाँ देखा कहाँ देखा भयो कि मैले भने नि त।
मान्छेले नचिन्दो रहेछ त मास्क खोल्यो भने।
बालाजुमा भेटे हो।
बालाजु भेटे हो, मलाई थाहा छ।
उहाँलाई त भेट्नलाई मैले कति खोज्छु कति खोज्छु।
ला हो र,
कपाल काट्न जानुभएको थियो क्या, त्यही भएर।
तपाईँको त पेप्सी कोलामा मोबाइल पसल हुँदा पनि कम्ती खोजिनँ त यार।
अनि पसलै म बसिनँ, म चाहिँ खोल्न साथै विदेश गएँ होइन त।
ऊ त लगानी गर्ने मात्रै हो नि त।
त्यो त जे भयो भने पुग्दैन त, मैले त
साली पसल खोल्ने बित्तिकै विदेश गयो मान्छे।
साउजी हो साउजी।
खुसी लाग्छ।
छोडिसक्यो।
पनि यहाँले न्युज बनाएर पस्किरहनु भएको छ। यही सिलगढीको यही ठाउँमै हामीले धेरैवटा कार्यक्रम आयोजना गरेर हाम्रा राइडर्स एकजना स्टेकेसन,
ल हाम्रो यता चाउरे दाई, गली राइस दाई हुनुहुन्छ। हाम्रो दाईहरू हुनुहुन्छ यहाँ, दाईहरू अविनाश दाई टक्क लाएर।
Five star premium रिजोर्टमा स्टेकेसन विथ the फ्यामिली
अब भ्लग नगर भने नि।
सिधै क्लेम गरेर लग्दै हुनुहुन्छ। र यो त भयो अहिले भइरहेको।
ल हाम्रो चाउरे दाई हुनुहुन्छ, यता चाउरे दाई हुनुहुन्छ, उता गली राइस दाई, अविनाश दाई।
योभन्दा पनि राम्रो यहाँले पछि काम गर्नुहोस्, योभन्दा प्यासेन्जरलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुऱ्याउन सक्नुहोस्, एफिसियन्सी ल्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ है त।
वाउ, ल यो दाईहरूसँग फाइनली भेट।
ओके, तयार हो त राइडर साथीहरू? पहिला म राइडर साथीहरू सोध्छु, तपाईँ तयार हो? आवाजै आएन। तयार हो? ओके, हामीसँग केही भिडियोजहरू छन् जो चाहिँ प्राप्त गर्दै हुनुहुन्छ होइन, र केहीको छैन, केहीको छ। फोनबाट साथीलाई फोटो खिच्न दिनुहोस्, नयाँ फोन लिएर आउनुहोस्। एकछिन यहीँ राखौँ उहाँहरूलाई, अहिले पछि ग्रुप फोटो खिच्दाखेरि पनि हुन्छ, एकछिन यहीँ बस्दिनु होला है त।
है यता अविनाश दाई पनि हुनुहुन्छ।
अर्को फोन प्राप्त, स्मार्टफोन प्राप्त गर्ने साथीको नाम छ सुरेश शेर्पा।
ल ट्याक्क छतर छतर पारामा
कता हुनुहुन्छ सुरेश शेर्पाजी?
कता हुनुहुन्छ त खै?
ए, आइसक्नु हो? खोइ त सुरेश शेर्पाजी कता हुनुहुन्छ?
लभली। ल
ए, ओहो, पुरा हिपहप आर्टिस्टै जस्तो हुनुहुन्छ।
दाई मिलन चक्र जस्तो सेम। ल
धन्यवादकै नाम देखिनँ मैले धेरै। ओ my God, मैले किराँत समुदायको धेरै नाम देखिरहेको छु है। विशाल मोक्तानजीलाई पनि धेरै धेरै बधाई। गजबै हाँस्नुभयो तपाईँ। ओके, अब अर्को साथीलाई बोलाउँछु है त।
दाइलाई जाने
एकचोटि बिचमा हेरौँ है, तपाईँ आउनु पर्यो, यो प्राइज लिनु पर्यो अनि फोटोग्राफरलाई पनि हेर्नु पर्यो। भोलि फोटो चाहिन्छ नि त, फेरि अघि नदेखेको फोटो हाल्नुहुन्छ, भोलि नराम्रो फोटो आयो भने त राम्रो देखिन्न।
मिडिया
अर्को साथी।
ज्ञानी रहेछ भएर अलि एक्साइटेड भयो कि
म आउँदाखेरि यहाँ कस्तो हुन्थ्यो, यहाँ नखुल्ने जस्तो भएर म गएर रफको जिम पनि बस्छु।
थापा त हो तर मगर भइदियो। थापा त मिल्यो नि।
त्यहाँपछि म अहिले आएँ, साथीभाइसँग बुझेँ कुन व्यवसाय।
सब दादाहरू यता है, गोल्डी राइस दाई कता हुनुहुन्छ?
र उसलाई छुट्टी परेर टाइम गर्दै सबै खर्च पनि राम्रो हुन्थ्यो।
एनएसमा हाम्रो दाई पुरा हावा खाँदै
मलाई त उडाउला हौ समातेर।
ओके, हस्, धन्यवाद, thank you. इन्ड्राइभको टिमलाई यहीँ बसिदिनु हुन अनुरोध, बाँकी साथीहरूलाई आफ्नो ठाउँमा गएर बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यो झोला चाहिँ नछोड्नु होला है, फेरि अरू कसैले लिदियो भने जिम्मा हाल्नु हुँदैन। लिएर जान्छु भन्ने प्लान गर्नुभएको थियो
भित्र छ नि
ओ
होला, लान पाउनु भएको थिएन होला।
के होला नि
4जना राइडर साथीहरूले चाहिँ
ल
A17 5G।
5 स्टार होटेलमा अथवा रिजोर्टमा
ल ल सर बधाई छ है, गर्नु पऱ्यो है दाइ,
बधाई छ, बधाई छ। ल
मजाले आफ्नो परिवारसहित रात बिताउन पाउनुहुनेछ, रमाइलो गर्नु।
हामी जस्तो कामचोर हुनु भएन। अझै निकाली गर्छ, अझै निकाली गर्छ।
आफ्नो गाली गरेको छ।
ल, धेरै धेरै बधाई छ, धेरै धेरै है नारायण कार्कीजीलाई, उहाँले स्टेकेसन प्राप्त गर्नुभएको छ।
लभली बारामा ल
क्विकली मैले उहाँसँग कुराकानी गर्दा याजिया VLX स्कुटर हाम्रा दुईजना राइडर साथीले प्राप्त गर्दै हुनुहुन्छ।
एउटा स्कुटर विनर दाइ चाहिँ उयो बसिरहेको दाइ हो है, उतापट्टि फर्केर बसिरहेको दाइ हो।
पहिलो साथीको नाम बोलाउँछु है त, जसले यो अटेन्ड गर्दै हुनुहुन्छ, उहाँको भिडियो पनि छ।
लभली लभली बारामा भ्लग भइरहेछ दाइहरूको।
भिडियो सहित म स्टेजमा बोलाउन चाहन्छु हाम्रो साथी जसले इन्ड्राइभको प्लाटिनम ड्राइभर प्राइज ह्यान्डओभरमा लकी ड्रबाट आफ्नो नाम निकाल्न सफल हुनुभएको थियो र आफूलाई उहाँले याजियाको VLX यो स्कुटर, इलेक्ट्रिक स्कुटर प्राप्त गर्दै हुनुहुन्छ।
ल ठिक छ, दुईवटा स्कुटर र एउटा कार दाइहरूसँग भेट भयो, खुसी लागिरहेछ है। गोल्डी राइड्स दाजु दाइ हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
उहाँको नाम हो सामलेन तामाङ, उहाँलाई कुन्दा सर पनि भनिँदो रहेछ। ल आउनुहोस्, धेरै धेरै बधाई छ।
म व्यवसाय चाहिँ भयो त म अहिले बस्ने चाहिँ काठमाडौँ। मलाई इन्ट्राइभ गर्दाखेरि चाहिँ म काममै थिएँ, व्यस्त थिएँ। अनि त्यहाँदेखि चाहिँ मैले फर्स्टमा चाहिँ पारिवारिक चाहिँ मेरो फ्यामिलीलाई मैले दिएँ।
उतापट्टि जाऊ, स्कुटरै देखेन।
मैले अब फर्स्टमा आफ्नो स्कुटर पाइसकेपछि त मेरो दाजुभाइ र मेरो।
Tamang, he is 21 years old, 21 वर्षको हिरो रहेछ भाइ पनि।
अँ
3 महिना मात्र भयो अरे इन्ड्राइभ चलाउन थालेको, लकिली उनको नाम आएको छ। गजबसँग वर्कआउट पनि गर्ने रहेछ। फ्यामिली मेम्बर्स हुनुहुन्छ, तपाईँको राम्रो सहयात्री हुनसक्छ।
यो डल्लो डल्लो दाइ के भनिदिनु त यार।
तपाईँलाई योभन्दा बाहेक पनि आफ्नो पर्सनल युजको लागि कुनै इलेक्ट्रिक स्कुटर हेर्दै हुनुहुन्छ भने तपाईँले याजियालाई सम्झिन सक्नुहुन्छ।
म एकदम खुसी छु। मैले धेरै मेहनत गरिरहेको त्यो भाइले पाउँथेन, त्यही भएर
याजियाको VLX scooter भर्खरै मात्रै सामलेले प्राप्त गर्नुभएको छ।
राइट सेफ भन्न चाहन्छु भाइलाई।
बाइकमा बस्नु पर्यो हो, ल बाइकमा सामने टक्क बस्नु पर्यो अनि फोटो खिच्छौँ हामी।
दाइ मैले अहिले भन्दा विदेश जानुभन्दा अगाडि होइन, कति गयो क्या तपाईँको पसलमा त्यो केएफसी छ त, त्यो चोके त्यो
गजबै राम्रो देखियो त। ल अब पुरानो बाइक के गर्ने, साथीलाई दिने?
पेप्सीको लागेको त्यो ट्याक्कै सबै केएफसी अनि त्यहीँ बसिरहेको हुन्छु क्या प्रायः।
ल ओके, पोज गर्नु न टक टक लगाएर।
जान्छु भेट्दै भेट्दिनँ, जान्छु भेट्दै भेट्दिनँ दाइ। अविनाश दाईको त घरै त्यही हो, गएर हुन्छ देख्दै देख्दैन बुढालाई फेरि।
Look at him. Congratulations. याजिया त ब्रान्ड एम्बेसडर बनाउनु मिल्ने यस्तो मान्छेले स्कुटर दिएमा हामीले। ल।
यत्तिको मास्क चाहिँ लाउनु पऱ्यो दाइले त। नन्चो दाइले पुरै अहिले यहाँ व्यस्त, आफ्नो काममा व्यस्त छन् त्यहाँ। के चाहिँ भन्ने त यो दाइले?
भनेपछि तपाईँले अब यसमा हान्ने कि जेटरमा हान्ने त? अब यस्तो गर्ने, अब यसमा रातभरि चार्जमा राख्ने, बिहानभरि यो चलाउने, अनि खाना खाने, अनि त्यसपछि खाना खाएर चाहिँ अनि त्यसपछि यसलाई चाहिँ
ल है ल है ल है, यहाँ हुँदैछ है।
100 रुपियाँ बचिहाल्यो होइन, यही भने मोमो खान्छु बेलुका।
ल दाइ,
च्याती मलाई
यतिको चाहिँ
ल हस् हस्।
ल अर्को थाली फेरि यहाँ के काम होला।
सब दाइहरू विकल विकल सब दादाहरू हिँड्दै सके। तपाईँ त यति अगाडि हुँदा पनि कति राम्रो आउँछ, मेरो त यहीँ छ। ल ठिक छ दाइ, तपाईँको त पहिलेदेखि हेरेँ हो नि मैले, अनि एकदम तपाईँलाई भेट्नलाई खासमा कति थियो नि यो दाइले मलाई नि भनाइ त्यहाँ जाने बेलामा आएको भने लिएर आयो कि सबजनालाई तपाईँहरूसँग हजुर हजुर ल दाइ के
हो र ए हो र। ल है, ल गाइस, गल्ली राइड्स नेपालको फ्यामिलीबाट चाहिँ आवाज खतिवडालाई धेरै धेरै माया, सबैजना गएर सपोर्ट गरिदिनु होला है। Big shout out. हस्, thank you.
100 रुपियाँ बचिहाल्यो होइन, यही भने मोमो खान्छु बेलुका।
ल दाइ
आमामामामा
च्याती मलाई।
ल हस् हस्, भेट्दै गरौँला।
ल अर्को थाली फेरि अब
अब इन्स्टातिर गफ हान्नुपर्छ कि त यार।
डिजेआई चाहिँ गरेछ।
ल अविनाश दाइ यार, ल बवाल परेको देखा त। ल ल साथीहरू सब दाजुहरूसँग भेट भयो है, जानु भइसक्यो दाइहरू चाहिँ भर्खरै। अब हामी निक्लिने हो, त्यहाँ त्यो दाइ स्कुटर पऱ्यो नि त, त्यही स्कुटर पऱ्यो हो। त्यो गाइजहरू रमाइलो भयो यार।
यहाँ अब के छ भन।
सब दाइहरू विकल विकल सब दादाहरू हिँड्दै सके। तपाईँ त यति अगाडि हुँदा पनि कति राम्रो आउँछ, मेरो त यहीँ छ। ल ठिक छ दाइ, तपाईँको त पहिलेदेखि हेरेँ हो नि मैले, अनि एकदम तपाईँलाई भेट्नलाई खासमा कति थियो नि यो दाइले मलाई नि भन्यो त्यहाँ जाने बेलामा भने लिएर आयो कि सबजना तपाईँहरूसँग
हो र ए हो र। ल है, ल गाइस, गल्ली राइड्स नेपालको फ्यामिलीबाट चाहिँ आवाज खतिवडालाई धेरै धेरै माया, सबैजना गएर सपोर्ट गरिदिनु होला है। Big shout out. हस्, thank you.
ल अविनाश दाइ यार, ल बवाल परेको देखा त। ल ल साथीहरू सब दाजुहरूसँग भेट भयो है, जानु भइसक्यो दाइहरू चाहिँ भर्खरै। अब हामी निक्लिने हो, त्यहाँ गाइजहरू रमाइलो भयो यार। च्यानलमा चाहिँ सब्सक्राइब हान्नु पऱ्यो है त।
Thanks for watching till then, take care. हामी नेक्स्ट भिडियोमा छौँ। Bye bye, love you, see you guys. च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है त।